बाँच्या मुक्ति मर्या मृत्यु भनिन एउटा कसम खाइकन हिट्यो। अब देश जनताको निम्ति अब बलिदान पनि भयो, यत्रो अब रगत अङ्ग भङ्ग अब हात खुट्टा नगुमे तापनि अब शरीरमाथि गोली बोकिन हिँड्या छ। अब श्रीमानलाई आफ्नो पीडा भनेर चित्त बुझाऊँ भन्ने हो भने श्रीमानको खुट्टै छैन। अनि अब छोराछोरीलाई भनौँ भने छोराछोरी सानो छन्, के गर्ने, यस्तै छ।
सशस्त्र द्वन्द्वको अन्त्यसँगै माओवादी नेताहरू सत्ताको यात्रामा लागे। लडाकुहरूमध्ये कोही समायोजन रोजेर सेनामा गए, कोही अवकाश रोजेर केही रकम बोकेर घर फर्के। तर युद्धमै आधा शरीर गुमाइसकेका घाइते अपाङ्ग लडाकु भने न सेनामा जान योग्य थिए, न मनले नै घर फर्कन मान्यो। घाइते अपाङ्ग लडाकुको अवस्थाका बारे सरकार र नेताहरू गम्भीर नभएकोमा उनीहरूको मन दुखेको छ।
उहाँहरूले गर्दा यत्रो तपाईँको उहाँहरूले हामीले गर्दाखेरि यहाँसम्म चाहिँ परिवर्तन भयो नि यिनी कुरा। घाइते साथी कहाँ छ, शहीद परिवार कहाँ छ, होइन? त्यसपछि लिएर तपाईँको बेपत्ता कहाँ छ, आफ्नो कार्यकर्ता साथीले के गरिरहेछ त्यो छैन।
शान्ति प्रक्रिया भएको 12-13 वर्ष भइसक्यो, पुरा भइसक्यो। अझैसम्म हामीले यो चाहिँ पीडा भोग्नुपर्ने अवस्था त होइन नि। अब जे भए पनि होइन, आखिर हामी क्रान्ति आन्दोलनका घाइते नभए पनि नभऊ भनिदिनु पर्ने थियो, होइनौ भनिदिनु पर्थ्यो। हौ भनेपछि त कुनै न कुनै रूपले हामीलाई चाहिँ होइन परिचय दिन सक्नु पर्थ्यो नि राज्यले।
माओवादी नेताहरूले भर्याङ मात्रै बनाएर अलपत्र पारेको उनीहरूको गुनासो छ। अहिले उनीहरूलाई न कोही नेताले खोज्छन् न कोही कमान्डरले। काम सकियो बिर्सियो भने झैँ भएको छ।
हामी त झन् अझ अलिअलि सँगै सँगै घुम्या, सँगै बस्या, सँगै ब्याटलमा लड्या साथीहरूले झन् बिर्सिँदाखेरि अलि त चित्त त दुख्छ नि।
साथीहरूले के आफ्नो समस्या देखाउने बित्तिकै घृणा गर्नुहुन्थ्यो, घृणा गरिसकेपछि के भन्ने र, माया ममताको एउटा भावनै थिएन।
यिनी नेताहरूलाई कति भन्ने, अहिले त एकदम नेता भन्दाखेरि एलर्जी मात्रै हुन्छ। यिनीहरूको लागि अब दुःख गरिएछ, जीवन गुमाइएछ भन्ने जस्तो लाग्छ।
देशभर 16,000 घाइते अपाङ्ग लडाकु छन्। सबैका दुर्दशा उस्तै छन्।
अब हामी हिजो अब जिते सिंह संसार हारे एउटा ज्यान भनेर चाहिँ त्यो एउटा आदर्श के कल्पना पुरा पुरा आदर्श कल्पनामा चाहिँ फसेछौँ हैन।
दुई तिहाई बहुमत छ, आफैले चलाइरहेको छ सरकार, जताकतै उसै हालीमुहाली आफ्नै छ भनेपछि यतिखेर गर्दैन भनेपछि अब कहिले गर्ला त, केसको आश मान्ने हामी? आश मरिसकेको छ, केही बोल्न मन लाग्दैन।